हुन्छ। अनि प्रभुलाई धन्यवाद होस्, उहाँले जे कुराहरू भनिराख्नु भएको थियो अनि त्यो सत्य छ। अनि परमेश्वरलाई धन्यवाद होस्, उहाँले बढाइ चढाइ नगरिकन भन्नुभएको छ अनि मलाई साह्रै खुसी लागेको छ र प्रभु परमेश्वरलाई एकदमै धन्यवाद हामी भन्दछौँ। आज मैले सधैँ विश्वासीहरूसित बोल्नुपर्ने विषयहरू मैले सधैँ ल्याइराखेको थिएँ, तर आज चाहिँ म अलिकति अगुवाहरू सम्बन्धी बोल्नको लागि प्रभुले मलाई अगाडि सार्नुभयो। अनि मेरो हिसाबमा अगुवा भनेको चाहिँ मण्डलीलाई, स्थानीय मण्डलीलाई चलाउने पास्टर मात्रै अगुवा नभएर परमेश्वरको वचनको शिक्षा ल्याउने बाइबल शिक्षक पनि अगुवा नै हुन्। अनि परमेश्वरले दिनुभएको प्रकाशको कुराहरू ल्याउने अगमवक्ता पनि अगुवा नै हुन्। अनि प्रेरित त अगुवा भइगए। अनि अहिलेको युगहरूमा प्रेरितलाई मानिसहरूले मान्न धेरै गाह्रो परेको स्थितिमा भए पनि उनलाई परमेश्वरले अगुवाकै रूपमा छान्नु भएको छ। अनि यहाँसम्म कि सारा संसारभरि थरपष्ट भएर परमेश्वरको वचन सुसमाचार पुर्याएर नरकमा जानु आँटेकाहरूलाई पनि च्याप्पै समातेर परमेश्वरको राज्यमा ल्याउने प्रचारक त झन् महान अगुवा हुन्। र मैले अगुवा भन्नु बित्तिकै यसरी एफिसी 4:11 पदलाई पनि मेरो मेन मूल फेभरेट विषय भएको कारणले त्यो कुरा आइ नै हाल्छ। तर मेरो हिसाबमा अगुवा चाहिँ एल्डर पनि अगुवा नै हो, अनि सामाजिक सेवकाई गर्ने डिकन पनि अगुवा नै हो। आमा झुन्डहरूलाई आमाहरूलाई बिस्तारो अगाडि बढाएर अर्को चुचुरातिर लाने कुनै स्त्री जातिहरूमध्ये, दिदी बहिनीहरूमध्ये आत्मिक प्रकाश पाएको दिदी या बहिनी जो चाहिँ परमेश्वरले उनलाई प्रकाश दिनुभएको छ अनि उनलाई डोर्याउने इच्छा भइ नै रहन्छ, आमा झुन्डको अगुवा हुन सक्छ। अनि युवाहरू मध्येमा पनि सबै साला खालाहरू मध्येमा कसैलाई चाहिँ परमेश्वरले युवाहरू मध्येबाट नै फुत्तै एकजनालाई परमेश्वरले बाहिर निकाल्नुहुन्छ अनि उनलाई चाहिँ चिल जस्तो आकाशमा उडिहिँड्ने चिल जस्तो माथि पुर्याउनुहुन्छ। अनि जबकि अरू चाहिँ तल फिस्टा जस्तो उडिराखेकोहरू हुन्छ, तर कोही कोहीलाई चाहिँ परमेश्वरले चिल नै बनाएको हुन्छ। मेरो भाषामा त्यो चिल भइसकेको चाहिँ अगुवा नै हो। युवाहरूको अगुवा पनि हुनसक्छ, टिन्सहरूलाई लिड गर्ने पनि अगुवा नै हुनसक्छ। अनि यहाँसम्म कि बाल सङ्गतिलाई डोर्याउने हृदयभित्र दर्शन भएका मानिसहरू पनि हुन्छन्। सबैले सायद पुलपिट नै ठटाउनु पर्दैन होला अगुवा हुनको लागि, किनभने पुलपिट त एउटा माध्यम मात्रै हो परमेश्वरको वचन पस्किने। आखिरी पुलपिटको नामै PULPIT भनेको चाहिँ पुल भनेको तान्नु, पिट भनेको खाडल, खाडलबाट माथि तान्नुलाई नै पुलपिट भन्दो रहेछ। अनि पुलपिट चाहिँ तल झरिसकेकोलाई अझै ढुङ्गाले कुच्याउनु चाहिँ पुलपिटको अर्थ होइन रहेछ। पुलपिटको अर्थ खाडलमा गइसकेकोलाई दया, करुणा, कृपा, कोमलताको साथमा सकभर आफै झुकेर तल झरिसकेकोलाई उचालेर, जुरुक्क उचालेर, माटो टकटकाइदिएर, धुलो टकटकाइदिएर अब तिमी योग्यको भयो भनेर उत्साह र प्रेरणाको कुरा एउटा अगुवाले मात्रै भन्न सक्छन्। भनेपछि त्यो बाल सङ्गतिलाई डोर्याउँछु भनेर दर्शन लिइसकेको कुनै एउटा व्यक्ति छ भने त्यो पनि अगुवा नै हो। र अगुवा धेरै किसिमको अगुवाहरू छन्, तर जसले भए पनि अगुवाले चाहिँ डोर्याउने काम गर्छ। र आज मेरो विषय चाहिँ के छ भने, मेरो विषयको टपिक, मैले बोल्नुपर्ने टपिकको नाम चाहिँ अगुवाको बाटो, तयारी, खाडल र चुचुरा। अगुवाको बाटो, तयारी, खाडल र चुचुरा। त यो टपिकमा म आज यसरी केही कुरा बोल्न गइराखेको छु र म प्रस्थानको पुस्तक खोल्न चाहन्छु। प्रस्थानको पुस्तक 3 अध्यायको 4 र 8 पद म पढ्न चाहन्छु। 3 अध्यायको 4 पदमा यसरी लेख्दो रहेछ, जब हेर्नलाई तिनी त यतातिर लागेका परमप्रभुले देख्नुभयो, तब परमेश्वरले पोथ्राको बीचबाट मोशा, ए मोशा भनेर तिनलाई बोलाउनु भयो। अनि तिनले भने हजुर। त्यसपछि म सिधै 8 पदमा पढ्दैछु। यसैले तिनीहरूलाई मिश्रीहरूको हातबाट छुटकारा दिएर त्यस देशबाट एक असल र ठुलो देश अर्थात् दुध र मह बहने कनानी, हित्ती, एमोरी, परिजी, हिब्बी र यबूसीहरूको देशमा ल्याउनलाई म ओर्लिएको छु। यो परमेश्वरको ठुलो अचम्मको योजना छ। र यहाँनिर हामीहरूको अगाडिपट्टि एउटा नमुना, हामी जो अगुवाहरू छौँ अहिलेलाई, कोही अपोस्टलिक अगुवा छौँ, कोही प्रोफेटिक अगुवा छौँ, कोही टिचिङ गर्ने क्षमता भएको अगुवा छौँ, कोही पास्टरल अगुवाहरू छौँ, अनि कोही इभान्जेलिस्टिक अगुवाहरू छौँ, कोही एल्डरल अगुवाहरू छौँ, कोही सामाजिक सेवकाई गर्न सक्षम अगुवाहरू छौँ, अनि कोही आमाहरूको निम्ति मात्रै केही सोचिराख्ने अगुवाहरू छौँ, कोही युवाहरूलाई उठाउने अगुवाहरू छौँ, कोही आराधनामा अगुवा गर्नेहरू छौँ, र कोही लेखक अगुवाहरू पनि छौँ होला, कोही प्रकाशक अगुवाहरू छौँ होला। थुप्रै किसिमको नेतृत्व हुन्छ परमेश्वरको राज्य बढाउनको लागि। र त्यसो हुँदाखेरि परमेश्वरलाई धन्यवाद। जुनसुकै स्तरमा, जुनसुकै ठाउँमा, जुनसुकै आयाममा भएको भए तापनि अगुवा अगुवा नै हो। तर सेकुलर संसारमा चाहिँ अगुवा अरू ढङ्गले आउँछ। तर आज मैले सेकुलर संसारमा आएका अगुवाहरूको बारेमा बताउनु छैन, किनभने हामीले पछ्याउनु पर्ने चाहिँ तेस्रो स्वर्गबाट पठाइएको अगुवालाई नै पछ्याउनु पर्ने हुनाले, किनभने परमेश्वरले जब जब पृथ्वीमा अगुवा पठाउनुहुन्छ उहाँले आफै बोलाएर पठाउनुहुन्छ। परमेश्वरद्वारा पठाइएको व्यक्ति, परमेश्वरबाट बोलाइएको व्यक्ति नै अगुवा हुन्छ। परमेश्वरलाई धन्यवाद। त हामी कन्फ्युज हुने छैनौँ, हामी कन्फ्युज हुने छैनौँ। तर एक एक जसलाई म केही न केही गर्छु, प्रभुको निम्ति केही न केही गर्छु, म अगुवाई गर्छु, म डोर्याउँछु। किन डोर्याउनु जतिको रिस्की जब अरू केही पनि होइन, तर सबैभन्दा महत्त्वपूर्ण काम पनि त्यही नै हो, जिम्मेवारपूर्ण काम पनि त्यही नै हो। त्यो अत्यन्तै रिस्की छ, खतरनाक पनि छ त्यो। तर खुसीको कुरा चाहिँ के हो भने तपाईँ र मलाई परमेश्वरले त्यो नेतृत्वको जिम्मेवारी दिनुभन्दा अगाडि नै परमेश्वरले त्यो कामको निम्ति नै परमेश्वरले बोलाउनु भएको भन्ने कुरा जब हामी जुन कुरामा हामी कन्फर्म हुन्छौँ नि, त्यसमा हामी ढुक्क हुन्छौँ, किनभने परमेश्वरको तर्फबाट नै बोलावट आउँछ। अब त्यो बोलावटको परमेश्वरले कसलाई कुन प्रकारको बोलावट दियो त्यो अनुसारको उनले दर्शन देख्छ। कसलाई परमेश्वरले कुन प्रकारको बोलावट दियो। यदि उसलाई परमेश्वरले पास्टरल मिनिस्ट्रीको वरदान दियो भने उसको घेरा आञ्चलिक हुन्छ या राष्ट्रव्यापी हुन्छ। तर परमेश्वरले अरू कसैलाई चाहिँ अपोस्टलिक घेरामा बोलाएको हुन्छ, अनि अपोस्टलिक घेरा प्राय प्राय नै त्यो राष्ट्रलाई पनि अर्को राष्ट्र नागेर जाने उनको आँखैमा त्यो कुरो देखा पर्छ। अनि खुसीको कुरो चाहिँ के हो भने नि, अहिले म पढ्दिनँ, त्यो हामी सबैलाई थाहा भएकै कुरा हो। हितोपदेश 29:18 पदमा इङ्ग्लिस बाइबलमा यसो लेखेको छ, where there is no vision people perish. Hindi बाइबलमा लेखेको छ, जहाँ दर्शन की बात नहीं होती वहाँ लोग निरंकुश हो जाते हैं। अनि नेपाली बाइबलमा जहाँ दर्शनको कुरा हुँदैन त्यहाँ मानिसहरू भाँडिन्छन्। राम्रो अनुवाद हो त्यो, राम्रो अनुवाद हो। त्यसकारणले अब कसैले मलाई यसरी सोध्यो भने what is leadership, नेतृत्व चाहिँ के हो भनेर कसैले मलाई दिउँसो होइन, रातको बेलामा 12 बजी मस्त निन्द्रामा सुतिराखेको बेलामा मेरो पासुलामा अलिक मासु बेसी छ, त्यहाँनिर आएर उनले मलाई नेपालीमा इङ्ग्लिसमा सोध्दा what is leadership, चिरिक्कै चिमोट्यो भने म छुटकारा पाउनुको लागि हतार हतार एउटा शब्द मात्रै भन्छु, आँखा। किनभनेदेखि परमेश्वरले उहाँको अद्भुत उद्देश्य पुरा गराउनको लागि एउटा व्यक्तिलाई परमेश्वरले छान्नुहुन्छ, बोलाउनुहुन्छ अनि छान्नुहुन्छ र उनलाई अगुवा बनाउनको लागि परमेश्वरले उनको नाक छुनुहुन्न, कान छुनुहुन्न, निधार छुनुहुन्न, अरू भाग छुनुहुन्न, आँखैमा छुनुहुन्छ, आँखैमा। ओहो, परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद गर्दछौँ। जसको आँखामा परमेश्वरको औँला पर्यो त्यो मान्छे अगुवा हो। जसको आँखामा परमेश्वरको औँला पर्यो त्यो मान्छे अगुवा हो। मान्छेले मानोस् नमानोस् त्योसँग केही मतलब छैन, किनभने त्यो अगुवालाई मान्छेले पठाएको होइन, त्यो अगुवालाई संस्थाले पठाएको होइन, त्यो अगुवालाई ग्रुपले पठाएको होइन, त्यो अगुवालाई टिमले पठाएको होइन, त्यो अगुवालाई कमिटीले पठाएको होइन, त्यो अगुवालाई धनी मान्छेले पठाएको होइन, त्यो अगुवालाई परमेश्वरले पठाउनु भएको, परमेश्वरले। त त्यसो हुँदाखेरि ओ प्रभुलाई धन्यवाद होस्। न येशूवा न्यू लाइफ फेलोसिप काठमाडौँसित जोडिएर अनलाइन सर्भिसमा अहिलेसम्म वचन सुनेर भरिँदै गर्नुभएका मेरो प्रियहरूलाई म बधाई टक्राउँदछु। तपाईँहरू नेतृत्वको त्यो खुड्किलोमा चढ्दै हुनुहुन्छ। परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद गर्दछौँ। तपाईँ नेतृत्वको खुड्किलोमा चढ्दै हुनुहुन्छ र यस कारणले परमेश्वरले मलाई यो टपिकमा बोल्न लगाउनु हुँदैछ। अनि अब कुरा चाहिँ के हो भने एउटा अगुवालाई परमेश्वरले नै बोलावट दिनुहुन्छ र उसको आँखैमा परमेश्वरले सुमसुमाएर आँखैमा दुईटा आँखामा घोचेर परमेश्वरले भन्नुहुन्छ, तिम्रो आँखामा मेरो कोमल औँला परेको छ, रुवा भन्दा पनि अझ कोमल छ मेरो औँला, तिम्रो दाहिने देब्रे दुईटै आँखामा मैले घोचिदिएको छु। त्यसको अर्थ चाहिँ अब उता मेरो कुरा मात्रै तिमीले देख्नेछौ, तिम्रो कुरा होइन। मैले मेरो औँलाले घोचिदिएको कारणले मैले जानी जानी तिम्रो आँखालाई मैले डाइभर्ट गरेको छु। संसारबाट डाइभर्ट गरेर मैले स्वर्गीय कुरा देख्ने बनाएको छु। अब पृथ्वीमा तिमीलाई मैले अगुवा किन बनाएँ? तिमी ठुलो चौकीमा बस्नको लागि मैले अगुवा बनाइन। ठुलो हल्लिने चौकीमा उही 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 घुम्नको लागि तिमीलाई मैले अगुवा बनाइन। तिमीलाई त मैले अगुवा यस कारणले बनाएँ किनभने स्वर्गमा मेरो योजना छ, त्यो योजना चाहिँ तिमीलाई मैले देखाएँ। अब देखेकोले तलकोलाई बताउनु पर्ने हुन्छ। परमेश्वर भन्नुहुन्छ, ओ परमेश्वर अद्भुत तरिकाले अगुवालाई परमेश्वरले तयार पार्नुहुन्छ। त त्यस्ता अगुवाहरू हामी अहिले यति बेला वचन सुन्दै गर्नेहरू तपाईँहरू विभिन्न क्षेत्रमा अगुवा नेतृत्व गर्नुहुन्छ। अब अवश्य पनि तपाईँलाई कन्फर्मेसन आउँदैछ, अहा म पनि पो परमेश्वरले मेरो आँखा पो छुइदिएको क्या हो, आजकल त म किसिमको देख्न थालेको छु त तपाईँलाई लाग्दैछ भने नि पक्कै तपाईँ अगुवा हो, तपाईँ पक्कै अगुवा हो। तपाईँले अब केही न केही गर्नुपर्ने हुन्छ। अब खुसीको कुरा चाहिँ के हो भने नि, आँखैमा परमेश्वरले छुइसकेपछि आँखासित दर्शनको चाहिँ आँखासित गहिरो सम्बन्ध छ, दर्शनसित आँखाको गहिरो सम्बन्ध छ। जुन आँखालाई परमेश्वरले छुनुभयो अनि त्यो परमेश्वरले छुइसक्नु भएको आँखाले देख्छ। अब देखेपछि के हुन्छ भन्दा एउटा अगुवालाई चाहिँ परमेश्वरले एउटा सुन्दर आँखा दिनुभएको कारणले बाटोको सुरुवात आरम्भ पनि देख्छ उसले, अन्त पनि देख्छ। त्यो मान्छे पक्का अगुवा हो जसले आरम्भ पनि देख्छ अन्त पनि देख्छ, त्यो पक्का अगुवा हो। अनि परमेश्वरले धन्यवाद होस्। हामीले आज यो आरम्भ पनि हेर्दैछौँ अनि नेतृत्वको क्षमता पाएको कारणले हामी अन्त पनि देख्दैछौँ। र अन्तको नाम चाहिँ हामीले प्राय प्राय फुटबलको भाषामा भन्दा गोल पोस्ट भन्छौँ हामी। गोल पोस्ट, बिना गोल पोस्ट गोली किन खेल्नु, बिना गोल पोस्ट गोली किन खेल्नु? सातजना मान्छेलाई लन्ड्यायो लन्ड्यायो लन्ड्यायो, झुक्कायो झुक्कायो झुक्कायो, अनि आफ्नै गोल पोस्टतिर सुइसाइड गोल गर्नको लागि हामी फुटबल खेल्दैनौँ। त्यसै गरिकन नेतृत्वको भार पनि टुङ्गोमा पुग्ने गोल पोस्ट छैन भने हामी नेतृत्वको भार लिँदैनौँ। अर्थात् परमेश्वरले त्यसरी बोलाउनु भएको छैन। प्रभुलाई धन्यवाद होस्। अब एउटा बाटो तय हुन्छ, एउटा अगुवाको चाहिँ बाटो तय हुन्छ र त्यो बाटो चाहिँ उसले सुरुवाती कार्यक्रमदेखि बिस्तारो, एउटा अगुवा चाहिँ अत्तालिँदैन, बिस्तारो टुङ्गो उसले देखेको छ, डेस्टिनेसन देखेको छ। अब त्यो डेस्टिनेसनमा मोसाकै कुरा गर्नु पर्दाखेरि मोसालाई चाहिँ परमेश्वरले कसरी बोलाउनु भयो त?
मोसालाई परमेश्वरले कसरी अगुवा बनाउनु भयो त भन्दा नम्बर 1, मोसालाई परमेश्वरले बोलावट दिनुभयो। मोसा, मोसा, झाडीमा परमेश्वरले उनलाई बोलावट दिनुभएको छ। परमेश्वरको आवाज सुनेको छ मोसाले। र त्यसले गर्दाखेरि मोसा अहिलेसम्मको इतिहासमा मोसा जतिको ग्रेट लिडर अर्को जन्मेको छैन। परमेश्वरलाई खुसी लाग्दो कुरो चाहिँ के हो भने मोसा जस्तै अगुवा चाहिँ 21औं शताब्दीमा परमेश्वरले जन्माइसक्नु भएको छ, अझै जन्मिँदैछ। परमेश्वरलाई हामी धन्यवाद भन्दछौँ। अनि मोसालाई परमेश्वरले बोलाउनु मात्रै भएन, तर बोलाइसकेपछि मोसालाई एउटा दर्शन दिनुभयो। मोसा, तिमीले केही न केही गर्नुपर्छ, को अर्थ चाहिँ तिमीले यो गर्नुपर्छ, एक्ज्याक्ट देख्नुपर्ने कुरा देख्नको लागि प्रभुले अनुग्रह गर्नुभयो। अनि मोसाले बाटो देख्यो। एउटा लिडरसित, एउटा अगुवासित पहिले बाटो हुन्छ, अनि त्यो बाटो देख्यो। अगुवाले नै बाटो देखेन भने उसलाई पछ्याउनेहरूलाई चाहिँ कहाँ लानु भन्ने प्रश्न आइगयो। अगुवाले नै बाटो देखेन भने उसलाई पछ्याउनेहरूलाई उसले कहाँ लान्छ भन्ने कन्फ्युजनको प्रश्न आयो। परमेश्वर, हाम्रो परमेश्वर चाहिँ हामीलाई कन्फ्युजनमा, अन्यलमा राख्ने परमेश्वर हुनुहुन्न, टुङ्गो दिने परमेश्वर हुनुहुन्छ। त्यसकारण मोसाले एउटा टुङ्गो देखेको थियो, उसले बाटो देख्यो। त बाटोमा, उनको बाटोमा चाहिँ परमेश्वरले दिनुभएको दर्शनको आधारमा मोसाले एउटा गोल पोस्ट राख्यो। म मेरो जिन्दगीभरि एउटै मात्र काम गर्छु, जुन काम परमेश्वरले मलाई देखाउनु भएको छ त्यही मात्रै गर्छु। म मेरो विचारले हिँड्दिनँ, म मेरो भित्री कम्पनले म हिँड्दिनँ, तर मलाई परमेश्वरले जे देखाउनु भयो त्यो टुङ्गोमा पुग्नको लागि म जान्छु। अनि उनले एउटा गोल पोस्ट बनायो। अनि त्यो गोल पोस्ट चाहिँ परमेश्वरले नै भन्नुभएको थियो, तिमीलाई म कनान देशमा पुर्याउँदैछु, अर्थात् तर तिमी एक्लैलाई म लाँदिनँ है, किनभने तिमी साधारण मान्छे होइनौ, तिमीलाई त मैले अगुवा हुनको लागि चुने। त्यसले गर्दा तिमी र तिमीसित भएको 30 लाख जनतालाई तिमीले कनानमा पुर्याउनु पर्छ, तिम्रो गोल पोस्ट चाहिँ कनान हो ल भनेर परमेश्वरले बताउनु हुँदा मोसाले पनि ए ए ए गरेको अर्थ चाहिँ मोसाले कुरा बुझ्यो, किनभने मोसा अगुवा थियो। मोसा अलमल पर्ने व्यक्ति होइन, मोसा त अगुवा थियो। त अगुवा भएकै नाताले उसको 30 लाख जनतालाई डोर्याउन ऊ सक्षम भयो। बाइबलमा 30 लाख लेखेको छैन, 6 लाख पुरुषहरूको मात्रै लेखेको छ। मेरो हिसाबमा यहुदी जातिहरूले अलिक छिटै बिहा गर्थे। 6 लाख पुरुषले बिहा गर्दा 12 लाख त भइगयो। 12 लाखको एउटै घरमा 3 जना मात्रै जन्म्यो भने पनि 18 लाख भयो। 18 लाख र 12 लाख जोड्दा 30 लाख। यस कारणले मैले 30 लाख यहाँ जनतालाई डोर्याउने अगुवा मोसा भनेर भन्न चाहेको कारण चाहिँ के हो भने 30 लाख जनतालाई एउटा गोल पोस्ट देखाउनु थियो। बिना गोल पोस्ट मानिसहरूले अगुवालाई अगुवा गर्नु सक्दैन। गोल पोस्ट यदि अगुवाले गोल पोस्ट देखाउनु सकेन भने ऊ अगुवा हुन सक्दैन। र त्यसो हुँदाखेरि एउटा अगुवाले गोल पोस्ट देख्छ, परमेश्वरले उसलाई गोल पोस्ट देखाएको हुन्छ। कनान चाहिँ मोसाको लागि गोल पोस्ट थियो। अब जहिले पनि गोल पोस्ट देखिसकेपछि, टुङ्गो देखिसकेपछि, दर्शन पाइसकेपछि त्यो दर्शनलाई पुरा गर्नको लागि दर्शनको सहयोगी चाहिँ मिसन हुन्छ। अनि मिसनलाई कार्य रूपमा परिणत गर्नको लागि स्ट्राटेजी, रणनीति हुन्छ। अनि रणनीतिलाई अझै कार्यान्वयन गर्नको लागि, कार्य रूपमा परिणत गर्नको लागि कदम हुन्छ। त्यसकारण दर्शन, मिसन, रणनीति र कदम। ओ प्रभुलाई धन्यवाद होस्। जुन अगुवाले दर्शन देख्छ अनि दर्शनलाई पुरा गर्नको लागि मिसन तयारी गर्छ, मिसनलाई तयारी गर्नको लागि रणनीति बनाउँछ, रणनीति बनाएर चाहिँ कदम टेक्दै जाने व्यक्ति पक्कै पनि अगुवा हो। अनि परमेश्वरलाई धन्यवाद होस्, तपाईँहरूले त्यसै गर्दै हुनुहुन्छ। म बधाईको ताली बजाउँछु, तपाईँले त्यसै गर्दै हुनुहुन्छ। म आज वचन सुन्नेहरूलाई साधारण विश्वासी मैले भन्दिनँ, भनेको छैन। म आज तपाईँहरूलाई अलिकति अपग्रेडेड अवस्थामा देख्दैछु। तपाईँहरू अगुवाहरूले यो कुरा सुन्दै हुनुहुन्छ, तपाईँले दर्शन देख्नु भएको छ, अनि तपाईँले अब मिसन तयारी गर्दै हुनुहुन्छ, अब रणनीति बनाउनु हुनेछ, अनि रणनीति बनाएपछि कदम टेक्दै जानुहुनेछ। तर दर्शन पायो भन्दैमा सबै अगुवा सफल हुन्छ भनेर केही ग्यारेन्टी छैन।
दर्शन पायो भन्दैमा सबै अगुवा सफल हुन्छ भनेर केही ग्यारेन्टी छैन। किनभने अगुवासित बाटो मात्रै हुँदैन, बाटो मात्रै हुँदैन। त्यो बाटोमा हिँड्नको लागि ऊ आफै तयार हुनुपर्ने कुराहरू छ। अब त्यो तयारी अवस्थामा पनि परमेश्वरले नै तयारी अवस्थामा पुर्याउनुहुन्छ, परमेश्वरले नै तयारी अवस्थामा पुर्याउनुहुन्छ। त्यो बारेमा हामी एकछिन बादमा हेर्नेछौँ। तर मूल कुरा चाहिँ यहाँ के हो भने एउटा अगुवा बाटोमा हिँड्दै गर्दा बाटो मात्रै हुँदैन, त्यो बाटो पार गर्नको लागि, बाटो पार गर्नको लागि धेरैवटा च्यालेन्जेसहरू छ, धेरैवटा चुनौतीहरू छ। अनि अर्को भाषामा, सजिलो भाषामा भन्दा त्यहाँ बाधाको एउटा समुद्र स्वा गरेर त्यहाँ बगिराखेको छ। प्रस्थानको पुस्तक 14 अध्यायको 10 पदमा, प्रस्थानको पुस्तक 14 अध्यायको 10 पदमा एकछिन पढ्छु यहाँनिर। 10 पदमा यसरी लेख्छ, जब फिरौन बढेर आए तब इजरायलीहरूले आँखा उठाएर हेर्दा मिश्रीहरूलाई तिनीहरूको पछि पछि आइरहेका देखे र इजरायलीहरू साह्रै डराएर परमप्रभुलाई पुकारा गरे। त्यसपछि 21 पद हामी पढ्छौँ। 21 पदमा यसरी लेखेको छ, तब मोशाले आफ्नो हात समुद्रमाथि पसारे, परमप्रभुले रातभरि जोरसित पूर्वीय बतास चलाइदिनु भयो, समुद्रलाई पछि पन्छाइदिनु भयो र पानी दुई भाग भएर समुद्र ओभानो जमिन भयो। ओहो, मोशालाई परमेश्वरले नेतृत्वको भार दिँदाखेरि उसलाई खुसी लागेको थियो, खुसी न खुसी भएको थियो मोशा। अब म यत्रो 30 लाख जनतालाई डोर्याउने अगुवा भए भनेर खुसी भएको थियो। तर मोशालाई के थाहा, बाटोमा जाँदै गर्दा दुई किसिमको बाधा आउँछ उनको जीवनमा, उसलाई थाहा थिएन नि। नेतृत्वमा अगाडि बढ्नेलाई पनि यो कतिवटा कुरा थाहा हुँदैन, मोशालाई पनि थाहा थिएन। गयो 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 गयो, सट्टै कनान देश पुगौँ भनेको त बाटोमा सानो खोल्चा त होइन, फेरि सानो नदी भएको भए छप्लम छप्लै, ठुलो लाल समुद्र स्वा गरेर बाधा उभिराखेको रहेछ। एकछिन त छक्कै पर्यो मोशा, अगुवा आफै छक्कै पर्यो, ए बाबा कनान पुग्नु पर्ने, यहाँ समुद्रले न्यु खोज्दैछ। कनान कताको कनान पुग्नु गोलपोस्ट कता छ, समुद्र यहाँ बाधा भइराखेको छ। हामी अगुवाहरूको जीवनमा दुई किसिमको बाधा आउँदो रहेछ, एउटा बाहिरी बाधा आउँछ, अर्को भित्री बाधा आउँछ। यहाँ मैले बाहिरी बाधाको कुरा गर्दैछु। एउटा चाहिँ समुद्र एउटा बाधा भएर आएको छ। अनि गन्तीको पुस्तक हामीले पढ्यो भने नि, गन्तीको पुस्तक पढ्यो भने त्यहाँ 12 अध्यायको 2 पदमा, 12 अध्यायको 2 पद अहिले म पढ्दिनँ, 12 अध्यायको 2 पदमा भित्री एउटा बाधा चाहिँ के छ भने मरियम र हारुनले अस्तिदेखि गन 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 गर्दै थियो, अनि दुईजना सल्लाह गर्दै थियो, दुईजना कुरा गर्दै थियो, होइन मोशा मात्रै ठुलो हुनुपर्ने के छ, मोशा मात्रै नेता हो, मोशा मात्रै अगुवा हो, मोशाले मात्रै डोर्याउन सक्छ, हामी हारुन र मरियम चाहिँ केही होइन, हाम्रो त गन्ती नै छैन त हौ। यो कुराहरू हुँदै थियो। अनि भित्री बाधा त्यसै पनि भइराखेको थियो, हारुन र मरियमबाट भित्री बाधा हुँदै थियो, अनि उतापट्टि लाल समुद्रले बाहिरी बाधा गर्दै थियो। दुईटाको बिचमा सारा इजरायलीहरू र मोशा चेप्किएको थियो। जहिले पनि नेतृत्व सम्हाल्नु पर्दाखेरि हामी चेप्किएको अवस्थामा पुग्छौँ। भित्री पनि हुन्छ बाधा, बाहिरी पनि हुन्छ बाधा। अनि त्यति मात्रै बाहिरी बाधा, समुद्रको मात्रै बाधा थिएन, पछाडिपट्टि मिश्री सेना, फिरौन र सेनापतिहरू कडर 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 ठुलो रथहरूमा मोशा र इजरायली जनतालाई पछ्याउँदै पछ्याउँदै आक्रमण हुन आँटेको थियो। ओहो, कत्रो ठुलो बाधा, किन कनानमा सुरु सुरु जान नपाएको यिनीहरू? ओहो, प्रभुलाई धन्यवाद होस्। तपाईँ र म नेतृत्व सम्हाल्न लागेकाहरूलाई हामी आज एउटा सजेसन चाहिँ के छ भने हामी चाहिँ नेतृत्व सम्हाल्नुभन्दा अगाडि हामीले एउटा कुरा नक्सा देख्नेछौँ। अगाडिपट्टि पनि बाधा छ, पछाडिपट्टि पनि बाधा छ, भित्र पनि बाधा छ, बाहिर पनि बाधा छ। तर बाधालाई बाधाको रूपमा हेर्ने छैनौँ, बाधालाई पर्खालको रूपमा हेर्ने छैनौँ, बाधालाई पुलको रूपमा हेर्नेछौँ। अनि केही थाहा नगरिकन परमेश्वरको अनुग्रह थापेर बिस्तारो अगाडि बढ्नेछ। अनि परमेश्वरले भन्नुहुन्छ, मोशा अल्मलीले काम के छ? समुद्र त आफ्नो ठाउँमा बग्दै गर्छ नि, तँ त कनान देशमा जाने मान्छे होइन, तँ त कनान देशमा जाने मान्छे होइन, समुद्र त आफ्नो ठाउँमा बग्दै गर्छ नि। पिछा गर्ने फिरौन र सेनापतिहरूको बारेमा सोचिरहने काम छैन नि। तिनीहरूको त कामै हो पछ्याउने, तिनीहरूको त कामै हो खेद्ने, तिनीहरूको त कामै हो, समुद्रको कामै हो बाधा दिने। तर तिमीलाई मैले तिम्रो हातमा एउटा लौरो दिएको थिएँ नि, त्यो चाहिँ तिमीले घरैमा थन्काइ कि क्या हो, भित्तामा अड्काइ कि क्या हो? यति बेला पो काम लाग्छ त तिम्रो वरदान। के भन्नुभयो? लौरो खोइ। त्यति बेला लौरो याद आयो, आफ्नो वरदानको लौरो याद आयो। वरदान थन्काउनको लागि दिँदैन, वरदान चलाउनको लागि दिन्छ। अनि जब मोशाले वरदान युक्त लौरोलाई लाल समुद्रमा किनिक्कै तेर्सायो, सोरा क्र्याक सोरा क्र्याक सोरा क्र्याक, ठुलो दुई भाग भएर जमिन सुक्खा भयो। मोशाको वरदानको लागि परमेश्वरलाई हामी धन्यवाद भन्दछौँ। यसै कारणले अगुवा त्यहीँबाट चिनिन्छ। अगुवाले त वरदान चलाउँछ, अरूले त तमासा हेर्छ। अगुवाले त वरदान चलाउँछ, अगुवाले त वरदान चलाउँछ, अरूले त तमासा हेर्छ। त त्यसर्थ हाम्रो नेतृत्वको प्रमाण मुखले होइन, हामी कामले दिनेछौँ। मोशाले त मुखले होइन, म अगुवा हो होइन, उसले काम गरेर लाल समुद्रलाई दुई भाग गरेर प्रार्थना गरेर फिरौन र सारा सेनापतिहरू आउँदा आउँदै आउँदा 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 समुद्र दुई भाग भएर जमिनमा उनीहरू पनि पसी गयो। अनि इजरायली पारी गयो, अनि उनीहरू वारीदेखि पनि भित्र पसेर समुद्रमा डुबी पनि गयो। याद गर्नुहोस् त, नेतृत्वको क्षमता चाहिँ शत्रुलाई स्याठे बनाउनु पनि हो अनि आफ्नो योजना पुरा गर्नु पनि हो। परमेश्वरले तपाईँ र मलाई त्यो नेतृत्वको भार दिनुभएको छ। परमेश्वरलाई धन्यवाद होस्। त यसरी क्रिस्चियन नेतृत्वमा हामी नेगेटिभ कुराहरू हाम्रो जीवनमा आउँछै आउँछ, तर नेगेटिभ नकारात्मक कुराहरूमा हामी अगाडि बढ्दैनौँ। अब तयारीको कुरा गर्नु पर्दाखेरि एउटा अगुवालाई जहिले पनि परमेश्वरले ठुलो नेतृत्वको भार दिनुभन्दा अगाडि नै, धेरै वर्ष अगाडि नै तयारी अवस्थामा बनाउनु हुँदो रहेछ। अनि मोशाको कुरा गर्नुपर्दा मोशालाई सोध्नुपर्छ, हेलो मोशा, तपाईँलाई परमेश्वरले कसरी तयारी गर्नुभयो भनेर मोशालाई इन्टरभ्यू लिनुपर्दा मोशाले यसरी भन्छ, खै भनेर पनि के साध्य छ र, अहिलेको स्थिति त यतिको राम्रै छ, तर त्यो जमानामा नि मैले जतिको कडा अनुशासन कसले भोग्नु परेर कुन्ताको ससुरालीमा बस्नु पर्यो म त। परमेश्वरको दर्शन पुरा गर्नको लागि म मेरो घराना जहाँ राजघरानामा जन्मेको त्यहाँ त बस्न पाइनँ म। परमेश्वरको दर्शन पुरा गर्नको लागि राजघरानामा जन्मेको मान्छे त्यहाँबाट निस्केर कहाँ ससुरालीको घरमा, ससुरा कम्ती कडा हो, फेरि काम दिएको छ मलाई भेडा चराउने, अनि भेडाहरू ब्या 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 गरेर मलाई झोक मात्रै चलाइबस्ने भेडाहरूले पनि ससुराले गन्ती गर्थ्यो भेडाको, त्यत्तिकै कडा न कडा अनुशासन नै राखेको। तर अहिले आएर बुझ्दैछु त्यही कडा अनुशासनले चाहिँ अहिले मलाई अगुवा बनाएछ। त्यही भेडाहरूले चाहिँ मलाई तयार गरेर अहिले म मान्छेलाई तयारी गर्दैछु। कमसे कम अहिले मान्छेलाई पिट्नु परेको छैन, मैले भेडालाई पिट्दै सन्तोक भएको कारणले मैले मान्छेलाई पिट्नु परेको छैन। भेडालाई त मैले पिटेँ किनभने म त्यति बेला काँचो थिएँ, त अहिले म परिपक्व भएको छु। मान्छेलाई म दया देखाउँछु, मान्छेलाई म माया गर्छु, मान्छेको मूल्य जान्दछु म, किनभने मलाई परमेश्वरले अहिले नेतृत्वको जिम्मेवारी दिनुभएको छ। अनि मोशाले भन्छ, मेरो इन्टरभ्यू तिमीले लियौ, राम्रो गर्यौ, किन मैले पुरानो कुरो सम्झना गर्ने मौका पाएँ। मेरो ससुराको याद आउँदैछ मलाई, त्यो जङ्गलको भेडाहरूको याद आउँदैछ मलाई। एकान्तमा झ्याउकिरी झ्याउ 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 झ्याउ, जङ्गलमा केही छैन, झ्याउकिरी कराइराखेको छ, जङ्गलमा चराहरू चिरिबिरी चिरिबिरी कराइराखेको अहिले याद आउँदैछ। अनि जङ्गलमा भेडाहरूको भ्यादेखि बाहेक अरू केही पनि हल्ला थिएन। अनि त्यस्तो एकान्त ठाउँमा मेरो अरू केही पनि थिएन, किनभने त्यति बेला खुसीको कुरो चाहिँ त्यति बेला पब्जी थिएन। तर एकान्त क्षणमा मैले परमेश्वरमाथि मेडिटेसन गर्ने मौका पाएँ, परमेश्वरमा म ध्यानमग्न हुने मौका पाएँ। अब त्यो स्थिति र त्यो वातावरण त परमेश्वरले नै तयारी गर्नुभएको रहेछ। आज म आएर 30 लाख जनतालाई टोर्याउने व्यक्ति परमेश्वरले मलाई बनाउनुकै कारणले चाहिँ त्यो बेलामा परमेश्वरले मलाई त्यो भेडा चराउने वातावरणबाट, कडा ससुराको कठोर अनुशासनबाट अनि जङ्गलको एकान्त क्षणमा मेडिटेसनको स्थितिहरू तयारी गर्नुभएको कारण त अहिलेको स्थितिलाई दह्रो बनाउनको लागि पो रहेछ। अनि मोसाले भन्छ परमेश्वरलाई धन्यवाद हो, परमेश्वरले मलाई त्यस्तो दिनहरू पनि दिनुभयो जुन दिनमा चाहिँ परमेश्वरले मलाई घरको आमाले जुठो थाल माझ्दा के माझ्छ? स्टिल जुट कालो साबुनले स्वाइँ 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 स्वाइँ। त्यति बेला त्यो अनुशासनको झुटले मलाई माझेको कारणले अहिले म कञ्चन बन्दैछु। परमेश्वरलाई धन्यवाद हो। मोसाको जीवनको त्यो मिठो अनुभव छ। अब दाउदलाई सोध्नुपर्छ, पहिलो सामुएल 16 अध्यायको 11 पदको दाउदलाई सोध्नुपर्छ। अनि दाउदलाई भन्छ, दाउद तपाईँ राजा कसरी हुनुभयो? यत्रो ठुलो नेतृत्व पदमा तपाईँ कसरी आउनुभयो? दाउदले भन्छ, अहिले तिमीले मलाई सोधिहाल्यौ, फेरि म एकपल्ट सम्झना गर्छु। म सानो थिएँ, सिँगाने केटा थिएँ, अनि मेरो बाउलामा सिँगान मात्रै थियो। 8जना दाजुभाइहरू मध्येमा सातजनालाई 1 2 3 4 5 6 गर्दै लगे 7, अनि 7जना इन्कार गरियो। अनि मेरो बाउले मलाई नपत्याएको त्यति बेला म गोठालो थिएँ, भेडा चराउँदै थिएँ। अनि तर मलाई त खोइ एकजना अगमवक्ता भन्थ्यो, अनि उनले त त्यो भेडाको सिङमा त्यो जैतुनको तेल हालेर ल्याएको थियो, मेरो टाउकोमा चाहिँ खनाइदिएको। अलिअलि याद छ मलाई, अलिक अप्ठ्यारो पनि भएको थियो, निधारहरूमा तेल बग्दै थियो, टाउकोमा खनाएको तेल बग्दै थियो। मैले त पुची पनि पठाएँ, के गरेको अत्तो पत्तो मलाई थिएन। तर परमेश्वरले मलाई राजकीय नेतृत्वको लागि बोलाउनु भएको रहेछ। गोठालो हुँदा हुँदै भनेपछि मान्छेलाई चराउनु भन्दा पहिले भेडालाई नै चराल भनेर प्रभुले भन्नुभएको कारणले भेडा चराउने अवस्थामा प्रभुले मलाई लानु भएको रहेछ। अब अर्को कुरो चाहिँ ठुलो भिडको जनतालाई मैले सहयोग गर्नुपर्ने हुँदाखेरि म सानै हुँदाखेरि मेरा 7जना दाजुहरू चाहिँ सेनामा भर्ती भएको थियो। नोकरीकै कारणले होला, पेटको कारणले होला, ऊ नोकरीमा गएको थियो। तर उनीहरूको अगाडि एउटा च्यालेन्ज चाहिँ के थियो भने गोलियत अल्गो न अल्गो 9 फिटको गोलियतले सेनापति र सेनाहरूलाई राजालाई समेत धम्की दिइराखेको थियो। तर उनीहरूलाई खाजा पुर्याउन जाने म एउटा सहयोगी, म भित्र परमेश्वरले एउटा सहयोगको हृदय हाल्नु भएको थियो। दाजुहरूलाई सहयोग गर्ने हिसाबले मैले खाजा बोकेर जाने सानो केटालाई परमेश्वरले देख्नुभयो। त्यो सहयोगको हृदयबाट नै परमेश्वरले मलाई तयार पार्दै हुनुहुन्थ्यो। जब जब हामी नेतृत्वमा जान्छौँ, सुरुवातमा हामीले सहयोग कसैलाई सहयोग गरेकै हुन्छौँ। जति बेसी सहयोग गर्न सक्यो त्यति ठुलो अगुवा रहेछ। दाउदले सानैमा सहयोगको आत्माले भरिएको कारणले पछिबाट सारा जनतालाई सहयोग गर्न सक्यो। प्रभुलाई धन्यवाद होस्। र दाउदले भन्छ, गोलियत भन्दा पनि बढी राजाको नेतृत्व पदमा ल्याउनको लागि गोलियतलाई ल्याउनु पर्ने रहेछ। तर गोलियतलाई मार्नुभन्दा पहिले त परमेश्वरले मलाई जङ्गलमा सिंहसित पनि भेट गराउनु भयो। उहाँ गरेर सिंहहरू आएको थियो। त्यसको मैले दाहिने हातले तल्लो बङ्गारा, देब्रे हातले माथिल्लो बङ्गारा च्यातिदिएको अहिले पनि मलाई थाहा छ। भालु यत्रो नङ्ग्रा लिएर खोसिनु आएको थियो। मेरो पनि नेलकट थिएन र नङ्ग्रा लामै थियो र भालुले होइन मैले पो कोतरिदिएँ। सिंह र भालुलाई त मैले त कोतरेरै टेपेरै ठेलेरै खिचेरै मारिदिएको अनुभव छ। अब परमेश्वरले मलाई गोलियतलाई ढाल्नुभन्दा पहिले सिंह र भालुलाई पहिले ढाल, म तँलाई अर्को जिम्मेवारी दिन्छु भन्नुभएको रहेछ। जब जब हामीलाई ठुलो जिम्मेवारी पाउन इच्छा गर्छौँ नि, सानो जिम्मेवारी पहिले निभाइसक्नुपर्छ। प्रभु येशूले भन्नुभयो, यदि तिमी सानो कुरामा विश्वासयोग्य भयो भने म तिमीलाई अरू कुरा थपिदिनेछु। हाम्रो परमेश्वरले चाहिँ जब जब हामीलाई नेतृत्वको पदमा लानुहुन्छ, सानो स्टेपबाट थाल्नुहुन्छ। प्रभुलाई अनि दाउदलाई पनि त परमेश्वरले त्यसै गर्नुभएको थियो। अनि अन्तमा यदि गोलियतलाई चाहिँ उसले नढालेको भए के हुन्थ्यो? नम्बर 1 साउल ढल्ने थियो। नम्बर 2 उसको 7 जना दाजु सेनापति दाजु ढल्ने थियो। नम्बर 3 सारा इजरायली देश नष्ट हुन्थ्यो। नम्बर 4 सारा इजरायल चाहिँ पलिस्तीहरूको देश हुन्थ्यो, इजरायलको नामै पो हराउँथ्यो। तर धन्य परमेश्वरले नेतृत्वको क्षमता सानै उमेरमा हाल्नु भएको कारणले, सहयोगको आत्मा हालिदिनु भएको कारणले, अनि सिंह र भालुलाई जित्न सक्ने ताकत हालिदिनु भएको कारणले अहिले मलाई गोलियत त ढाल्नु गाह्रो परेन, अनि राजाको ड्रेस मैले लाउनु परेन। यही ड्रेसमा अस्तिकै घुएत्रो लिएर काम हुँदो रहेछ त, अन्त किसिम किसिम पर्दैन रहेछ त नेतृत्वको लागि। अस्तिकै चलाउँदै गरेको हतियार नै ठिकै रहेछ त। मेरोमा घुएत्रो थियो, अनि घुएत्रोमा परमेश्वरले मलाई भन्नुभयो त 5वटा चिल्ला चिल्ला ढुङ्गा भन्नुभएको थियो। खोलामा गएर एउटा दुईटा तिनवटा चारवटा पाँचवटा ढुङ्गा ल्याएर एउटा ढुङ्गा चाहिँ घुएत्रोमा हालेर उही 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 गरेर हिर्काइदिएको थिएँ। गोलियतले त झिँगा सम्झे कि क्या हो, गोलियतको त निधारमै ट्वाक्कै लागेर गर्ल्याम्म भएको अहिले पनि मलाई थाहा छ। यदि गोलियतलाई चाहिँ मैले नलडाएको भए सारा इजरायल चाहिँ गोलियतको हुन्थ्यो, पलिस्तीहरूको हुन्थ्यो। तर परमेश्वरले मलाई नेतृत्व क्षमता दिनुभएको कारणले सिंह र भालुलाई मात्रै होइन, गोलियतलाई लडाउनु पाउँदा म व्यक्तिगत राजा मात्रै भइन, एउटा राष्ट्रलाई पनि बचाउने नेतृत्व प्रभुले मलाई दिनुभएको थियो। अनि प्रभुलाई धन्यवाद होस्। परमेश्वरले तपाईँ र मलाई नेतृत्वको क्षमता दिँदै गर्नुहुँदाखेरि राष्ट्रको पनि याद परमेश्वरले हामीलाई याद दिलाउनुहुन्छ, हामीलाई सहरको पनि याद दिलाउनुहुन्छ, हामीलाई हाम्रो मण्डलीको पनि याद दिलाउनुहुन्छ, अनि हामीलाई हाम्रो परिवारको पनि याद दिलाउनुहुन्छ, हाम्रो व्यक्तिगत जीवनलाई पनि याद दिलाउनुहुन्छ। प्रभुलाई धन्यवाद होस्। एउटा दर्शन पाएको व्यक्तिको आँखा चाहिँ निकै परसम्म देख्न सक्ने हुन्छ, फराकिलो आँखा हुन्छ। अनि परमेश्वरलाई धन्यवाद। अनि क्रिस्चियन अगुवा त झन् उसको आफ्नो राज्य ल्याउँदैन, परमेश्वरको राज्य मात्रै ल्याउँछ। ओ कति ठुलो। अनि यसरी परमेश्वरले हामीलाई उहाँको नेतृत्वको निम्ति तयार गर्नुहुँदो रहेछ। तर यसरी तयार भएका मानिसहरू बिस्तारो अगाडि बढ्दै जाँदाखेरि नेतृत्वको क्षमतामा बाटो त छँदैछ, तयार त भयो, तर एउटा कुरा चाहिँ नेतृत्वमा खाडल पनि हुन्छ भनेर कतिजनाले नजानेको कारणले अङ्ग्रेजीमा त्यो खाडललाई मैले 3G भनेको छु, अङ्ग्रेजीमा 3G। अनि प्राय प्राय प्रभुको दासहरूले यो 3G चलाएको छ। नम्बर 1 ग्लोरी चलाएको छ, नम्बर 2 ग्रिड चलाएको छ, नम्बर 3 गर्ल चलाएको छ। 3G अरे नि त। ग्लोरी आफ्नै प्रशंसा बढी गर्नु, अनि ग्रिड पैसा भनेपछि हुरुक हुरुक हुनु, अनि तेस्रो चाहिँ स्त्री जाति भनेपछि पुरै मरिमेट्नु। यो तिनवटा कुरा चाहिँ नि डरलाग्दो खाडल रहेछ, डरलाग्दो खाडल रहेछ। र त्यसले गर्दा परमेश्वरको वचनले के भन्छ भने हितोपदेश 27 अध्यायको 2 पद म यहाँनिर एकछिन पढ्न चाहन्छु। स्वप्रशंसा, सेल्फ ग्लोरीको बारेमा यसरी भन्छ हितोपदेश 27 को 2 पदमा, हामीले सधैँ पनि पढेकै हो र पनि म एकपल्ट पढिदिन्छु। तेरो प्रशंसा अरूहरूबाट होस्, त आफैबाट होइन। अरू मानिसहरूको मुखबाट होस्, तेरो आफ्नै मुखबाट होइन। एउटा अगुवाले एउटा अगुवालाई अरूले अगुवा ठान्छ, उसले आफैले आफैलाई अगुवा मान्दैन, अरूले अगुवा मान्छ। किनभने एउटा किताबमा मैले यसरी पढेको थिएँ, पुरानो इङ्ग्लिस थियो, He that thinketh himself as a leader and no one following him, he simply walketh अरे। जसले आफैलाई अगुवा सम्झिन्छ अनि पछाडि फर्केर हेर्दाखेरि कसैले पनि पछ्याएको छैन भने नि ऊ त टुरिस्ट मात्रै अरे। परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरले हामीलाई टुरिस्ट हुनको लागि बोलाउनु भएन, परमेश्वरले हामीलाई अगुवा हुनको लागि बोलाउनु भयो, नेतृत्वको क्षमता दिएर बोलाउनु भयो। अरूलाई डोर्याउनको लागि, परमेश्वरले हामीलाई चुम्बक बनाउनु भयो। चुम्बक, एउटा अगुवा जहिले पनि चुम्बक चुम्बक जस्तो हुन्छ। एउटा चुम्बकले, ठुलो चुम्बकले थुप्रै आल्पिनलाई नबोलाइकन आल्पिन तानिन्छ। चुम्बकमा आल्पिन आफै जोडिएको जस्तै एउटा नेतृत्वको जिम्मेवारी पाएको मान्छेकोमा आफै आफ मान्छे जोडिँदै जान्छ। ओ कति खुसीको कुरो। उसले आफ्नो सेल्फ ग्लोरी आफैले आफैलाई सर्काउँदैन, आफैले आफैलाई म यो हुँ पनि भन्दैन, तर अरूले भनिदिन्छ, तर त्यसलाई चाहिँ स्वीकार गर्छ उसले, किनभने ऊ आफैले भन्दा मिल्दैन। प्रभुलाई धन्यवाद हो। अब त यस्तो अगुवा जसले चाहिँ आफै स्वप्रशंसा गर्दैन, आफ्नो महिमा गर्दैन, खालि परमेश्वरको महिमाको लागि मात्रै ऊ पृथ्वीमा छ भन्ने कुरो जानेपछि ऊ पक्का परमेश्वरबाट पठाइएको अगुवा हो। किनभने परमेश्वरले उसलाई पठाएको, परमेश्वरको राज्यको मात्रै कुरा गर्छ, उसको व्यक्तिगत राज्यको कुरा गर्दैन, उसको परिवारको राज्यको कुरा गर्दैन, उसको सानो स्थानीय मण्डलीको धरी कुरा गर्दैन, उसले उसको मिनिस्ट्रीको धरी कुरा गर्दैन, उसले उसको मिनिस्ट्री बढाउनुसँग मतलब छैन, किनभने उसको मिनिस्ट्री सानो छ, त्यो बढाउन आवश्यकता छैन। परमेश्वरको राज्य चाहिँ बढाउनु पर्छ। एउटा अगुवालाई त्यसरी हामी चिन्छौँ। प्रभुलाई धन्यवाद हो। यो दिनहरूमा परमेश्वरले तेस्रो स्वर्गबाट पठाइएको सन्देश लिएर आउनको लागि हामी अगुवाहरूलाई परमेश्वरले ठुलो एउटा जिम्मेवारी दिनुभएको छ। चौकी हल्लाउनको लागि हामीलाई अगुवा बनाउनु भएको होइन, तर परमेश्वरको राज्य ल्याउनको लागि अगुवा बनाउनु भएको छ। अनि अर्को कुरा चाहिँ हामी हाम्रो संस्थालाई बढाउँदैनौँ, हाम्रो संस्थाको विस्तार हामी गर्दैनौँ, संस्थाको विस्तार गर्दैनौँ, तर परमेश्वरको इच्छाको विस्तार चाहिँ गर्छौँ, परमेश्वरको उद्देश्यको विस्तार चाहिँ हामी गर्छौँ। स्वार्थ त्याग हुन्छ त्यहाँनिर। एउटा अगुवाले स्वप्रशंसा गर्दैन। दोस्रो कुरो, दोस्रो राजा 5 अध्यायको 26 र 27 पदमा अहिले पढ्दिनँ म, त्यहाँ एलिसा र गेहजीको कुरा छ अनि नामान पनि जोडिएको छ। तर जब नामानलाई एलिसाले फर्काइसकेको छ धनी मान्छेलाई, तर गेहजी एलिसासित एउटै घरमा बसे तापनि, एलिसाकै चेला भए तापनि एलिसाबाट जे सिक्नु पर्थ्यो त्यो चाहिँ सिकेको छैन रहेछ। भित्र गहिरो हृदयभित्र एउटा कुरा लुकेको रहेछ, लोभ लालच भन्ने कुरा लुकेको रहेछ गेहजीको हृदयभित्र। अनि अन्तमा गएर उसले एलिसाले नथापेको कुरा गेहजीले थापेर एलिसाले यसो भन्नु पर्छ, तिमीले जुन सुन चाँदी लुकाएर राखेको छौ नि, तिमी खेतबारी किन्छौ होला अनि जम्मै किन्छौ होला, तर सबै तिमी धनी भइसकेर तर तिमीले नामानको रोगको कोढ रोग पनि किन्छौ। कति घिनलाग्दो कुरा थियो यो गेहजीको निम्ति। लोभ र लालचले चाहिँ नि, लोभ र लालचले आफ्नो व्यक्तिगत जिन्दगी बर्बाद गर्ने रहेछ, लोभ र लालचले आफ्नो परिवारलाई बर्बाद गर्ने रहेछ, लोभ र लालचले आफ्नो टिमलाई बर्बाद गर्ने रहेछ। यसै कारणले एउटा अगुवा नेतृत्व गर्नुभन्दा अगाडि एउटा रेड लाइट देख्नुपर्ने रहेछ, ट्राफिक लाइट चाहिँ देख्नुपर्ने रहेछ। यो लोभ र लालच भनेको चाहिँ रेड लाइट हो, मेरो गाडी अगाडि बढाउनु हुँदैन, क्र्यास हुन्छ, ट्राफिक लाइट हो। अनि प्रभुलाई धन्यवाद होस्, हामी जोगिन्छौँ। लोभ र लालचबाट जोगिने अगुवा चाहिँ पक्का अगुवा हो, किनभने उसलाई परमेश्वरले झिँगा हुनको लागि बोलाएको छैन, परमेश्वरले उनलाई मौरी हुनको लागि बोलाएको छ। झिँगा र मौरीमा केही पनि फरक छैन, झिँगा पनि गर्छ, मौरीले पनि गर्छ, तर झिँगाले चाहिँ महमा यस्तो सुँड गाड्छ, आँखा धरी डुबाउँछ, पखेटा धरी डुबाउँछ, अनि भरे उड्नुपर्छ थाहा छैन। महमा पखेटा धरी डुबाएर भरे निस्किने बेलामा फटाक फटाक अघि नै ठहरै भइगयो नि झिँगा त। तर मौरीले चाहिँ आफ्नै जिउबाट मह पनि निकाल्छ। प्रभुलाई धन्यवाद होस्। एउटा अगुवा चाहिँ मौरी जस्तो हुन्छ, जीवन निकाल्छ। तर एउटा अगुवा जो लोभमा भरिएको छ ऊ अगुवा हुन सक्दैन। अगुवा भइटो पलेको मात्रै ऊ अगुवा हुन सक्दैन, किन उसको बेहोराले गर्दा नै ऊ नेतृत्वको क्षमताबाट बाहिर निस्किन्छ। मान्छेले निकाल्नु पर्दैन, ऊ आफै निस्किँदै गरेको हुन्छ नेतृत्व क्षमताबाट। र धेरैजना अगुवाहरूको नाम अहिले भन्नु हुँदैन, बिचराहरू अहिले थन्केको छ, पैसा छ, बिल्डिङ छ, गाडी छ, यो छ, त्यो छ, तर मिनिस्ट्री फेरि छैन। परमेश्वरको उद्देश्य हरायो, परमेश्वरको उद्देश्य हरायो। यसै कारण परमेश्वरले भन्नुहुन्छ यो 3G बाट बाँच। नम्बर 1 3G चाहिँ तिम्रो ग्लोरी महिमा, आफ्नै महिमा गर्ने कुराबाट बाँच, लोभ र लालचको कुराबाट बाँच। अनि अर्को कुरो चाहिँ त्यो पद चाहिँ म पढ्छु, पहिलो राजा 11 अध्यायको 1 पदमा, पहिलो राजा 11 अध्यायको 1 पदमा यसरी लेख्छ, सुलेमान राजा स्त्री प्रेमी थिए। म 1 अध्याय 3 पदमा पढ्दैछु। 700 राजकुमारी पत्नी र 300 उपपत्नीहरू थिए। अनि 9 पदको अन्तिम लाइन पढ्दैछु, परमेश्वरदेखि तिनको मन तर्की गएको हुनाले परमप्रभु सुलेमानसँग रिसाउनु भयो। ओहो, तीनटा कुरा, स्त्री प्रेमी सुलेमान राजा स्त्री प्रेमी भएको एक पदमा स्त्री प्रेमी भएको कारणले दुई पदमा चाहिँ परमेश्वरबाट तर्की गएको कुराहरू छ, परमेश्वरबाट तर्की गएको कुरा छ। अनि अन्तमा तल 9 पदमा चाहिँ परमेश्वर उसँग रिसाउनु भएको कुरा छ। हेर्नुहोस् त, प्रभुलाई धन्यवाद होस्। हामी जतिजना नेतृत्व पदमा आउँदैछौँ, यो तीनटा जीबाट जोगियो भने नि, स्त्री प्रेमबाट पनि जोगियो भने, आफ्नो श्रीमती फुलमती हुँदा हुँदै सुखमती थप्ने सपना देख्नु थाल्यो भने त्यो मान्छेले आफ्नो चौकीको त्यो चेयर चाहिँ कुर्सी चाहिँ आफैले भचाएको बराबर। परमेश्वरलाई धन्यवाद होस्। हामी ती सबै कुराबाट जोगिनेछौँ। यद्यपि हामी त्यसो गर्दैनौँ, तापनि घरिघरि चाहिँ बेल बजाउनु पर्ने नै हुन्छ। घरिघरि चाहिँ बेल टिङडिङ बेल बजाउँदै गर्नुपर्छ, किनभने धेरै प्रभुका दासहरू यही कुरामा लडे। युएसएको एकजना महान दास, जसको नाम अहिले म भन्दिनँ, वर्ल्ड मिसन सेन्टर सुरु गरिसकेर एउटा होटलको एउटा वेश्यासित जीवन बिताउँदाखेरि मिनिस्ट्री नै सखाप बनायो। त्यसर्थ म आशा गर्छु हामी नेपाली देशमा, हाम्रो नेपाल राष्ट्रमा र नेपाली डायस्पोरामा काम कुरो गर्नुपर्ने हामी अगुवाहरूले यो 3Gबाट बाँचेपछि हाम्रो अन्तिम चाहिँ एउटा चुचुरा छ, अगुवाको एउटा बाटो छ, अगुवा तयार हुँदै गर्छ, तयारीको अवस्था छ। खारलबाट पार भइसकेपछि उसले सफलताको चुचुरा भेट्नुपर्छ अनि हाम्रो गोल पोस्ट पुग्नै पर्छ। मोसा कनान देश पुग्नै पर्छ। अनि दाउद गोठालोको गोठालो हुनु हुँदैन, परमेश्वरको उद्देश्य त्यो होइन, राजा हुनै पर्छ। तर राजा हुनको लागि राजा हुनु पर्दैन, राष्ट्रलाई जोगाउनको लागि राजा हुनुपर्छ। परमेश्वरले हामीलाई अगुवा हुनको लागि अगुवा बनाउनु भएन, तर धेरैजनालाई अनन्त जीवनको बाटो देखाउनको लागि हामीलाई नेतृत्वको क्षमता दिनुभयो। अब हामी बिस्तारो चुचुरातिर जाँदैछौँ। नुहा आरारात पर्वतमा माथि पुगेर चुचुरामा पुगेको जस्तै परमेश्वरले हामीलाई चुचुरामा लानु हुँदैछ। अब चुचुरा भनेको चाहिँ लक्ष्य प्राप्ति हो। चुचुरा भनेको चाहिँ आफ्नो लक्ष्य जे ताकेको छ त्यसलाई पाउनु चाहिँ लक्ष्य प्राप्ति हो। अनि अर्को भाषामा अर्को चाहिँ सफलता प्राप्त गर्नु पनि हो। अनि सफलता मात्रै प्राप्त गरेर हुँदैन, सन्तुष्टि पनि प्राप्त गर्नुपर्ने कुरा हो। तर नुहाको एउटा गल्ती थियो, सफलता प्राप्त गर्यो अनि फेरि तल झरेर तीन पानी बनाएर रक्सी मार खाएर छोरा कनानलाई चाहिँ श्राप दिने नुहाको जीवनबाट मलाई सिक्नु मन परेको छैन। उसको जीवनमा सन्तुष्टि थिएन। तर एउटा अगुवा चाहिँ सफल मात्रै हुँदैन, सन्तुष्ट पनि हुन्छ। अनि अन्तमा गएर एउटा सफल अगुवाले चाहिँ एउटा शब्द जान्दछ, हस्तान्तरण भन्छ नि। आफ्नोमा भएको त्यो बोलावट, दर्शन, काम, जिम्मेवारीका कुराहरू चाहिँ हस्तान्तरण गर्नु, अर्कोमा सार्नु, डेलिगेसन, अर्को चेला बनाउनु, अर्को चेला बनाउनु, अर्को चेलालाई यो ठाउँमा यस्तो हुँदैछ भनेर देखाउनु, यो डेलिगेसनको कुराहरू छ। पवित्र आत्मा परमेश्वरले आज अनलाइन सर्भिसमा रहनुभएका सम्पूर्ण विभिन्न तहका अगुवाहरूलाई परमेश्वरले यो बाटो, तयारी, खारल र चुचुरा देखाइसक्नु भएपछि अब म चुप लाग्नुपर्छ होला। परमेश्वरले आशिष दिउन्। आजको सञ्चालकजी हाम्रो अपोस्टलिक पास्टर जोएल लाउतेजीलाई पनि धन्यवाद भन्दै मैले म्यासेज म यहाँ सक्दैछु। जय मसीह।